रेडियो पावर, घटना विषयको सशक्त संवाद।
केदार खड्काज्यू, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
हस्, धन्यवाद भुवाजी।
यति छिटो सरकार फेरिन्छ, म पृष्ठभूमि बताउँदै गर्दा प्रधानमन्त्री निवर्तमानको नाम आइहाल्यो। कस्तो धेरै डिलेमा दुविधामा हुन्छौँ हामी, हेर्नुहोस् न।
अब यो त ठिकै हो, किनभने यो क्यालेन्डरको पाना पल्टाएको 15 दिनसम्म त्यस्तै कुराहरू दोहोरिन्छन्, एक एक महिनामा परिवर्तन हुन्छ। अब सरकार पनि वर्षमा 4 चोटि विश्वासको मत लिनुपर्ने भावनाले पत्रकारको जिब्रो कहिलेकाहीँ अलिकति अप्ठ्यारो हुनु त्यसलाई अनौठो मान्नु पर्दैन। तपाईँ झुक्किनु भएको त्यो स्वभावै छ, किनभने यति चाँडै सरकार परिवर्तन हुन्छ कि कुन सरकार कहाँ आयो, कुन मन्त्रीको बन्दैछ, को गयो, कस्तो अनुहारको थियो भन्ने अब त्यो सम्झना पनि राख्न छोडिएको छ आजकल।
म झुकिएको कुरा नकाटिकन बजाउँदैछु आज, यो पनि मैले तपाईँलाई भने है।
होइन, तपाईँ एकदमै नेचुरल्ली हुनुहुन्छ, नेचुरल्ली हुनुहुन्छ।
यो अब जस्तो यो झुकिने रोगबाट हामी एक हिसाबले मुक्त हुने छाँटकाट देख्नुभयो आजबाट।
भूपालजी, केही क्षण चाहिँ देखिएको छ, किनभने दुई ठुला पार्टीहरू एक ठाउँमा आएको र साना साना पार्टीहरूले पनि समर्थन गरेको र सँगसँगै स्वतन्त्र उम्मेदवारको पनि समर्थन प्राप्त गरेको हुनाले यो सरकारले अलिकति गति लिन्छ भन्ने नै आकलन अहिलेको अवस्थामा।
विगतको अनुभव चाहिँ कति गुलियो, कति मिठो छ कि तितो छ फेरि आफ्ना आफ्ना छन्, तपाईँ स्वयंको मूल्याङ्कन समीक्षा।
केपी ओलीको विगतको कुरा गर्दाखेरि केपी ओलीको अलिकति विगतको प्रशासन प्रधानमन्त्रीको काल त्यति उल्लेख्य रहेन। एक किसिमले उहाँको उत्ताउलो खालको योजना, उत्ताउलो खालको सपनाको व्यापार यो विगतमा भोगेकै हो। दुई दुई पटक संसद विघटन गरेर पनि उहाँले चर्चा कमाउनु भएको, जसका लागि प्रतिपक्षीहरूलाई मसला दियो र प्रतिपक्ष एक ठाउँमा आउँदाखेरि केपी ओली सरकार ढलेको अवस्था पनि हो। तर यो पटक चाहिँ जीवनकै उत्तरार्धमा केपी ओली चौथो पटक प्रधानमन्त्री हुनुभएको हुनाले उहाँले त्यो गल्ती दोहोऱ्याउनुहुन्न कि उहाँले अलिकति संयमता अपनाउनुहुन्छ कि उहाँको त्यो छुचोपनालाई अलिकति डिप्लोमेटिक कूटनीतिक तरिकाले प्रस्तुत हुनुहुन्छ कि भन्ने मलाई लागेको छ। किनभने उहाँले आफै नसुध्रिए पनि वरिपरिका आफ्ना सल्लाहकार, कार्यकर्ताहरू र नेताहरूले उहाँलाई त्यो सुझाउनुपर्छ भन्ने लाग्छ र सुझाएको पनि हुनुपर्छ।
अब विगतकै केही चिज चाहिँ, अब समग्रतामा सबै चिज त साध्य पनि छैन, तर केही रिमार्केबल र देशले स्मरण गर्ने चिजहरू जो म आफै सम्झिन्छु, यो मैले कसैको पक्ष पोषण गरे होइन। चुच्चे नक्सा प्रकरण जो संसदबाट पूर्णतया समर्थनमा त्यो भयो, त्यस पछाडि सङ्घीयता र राज्य कस्तो बनाउने भन्ने ऊ बेला यो शासन व्यवस्थाको त्यो पनि जातीय राज्यको बेलाको वकालत हुँदा उहाँको त्यो बेलाको अडान, उत्तरतिरको नाका खोलिने विषय, ल्यान्डलकबाट हामी मुक्ति पाएको अवस्था, यी यावत केही केही चिजहरू छन् नि जो हामीले सधैँ उहाँलाई त बिर्सिनु खोजेर पनि बिर्सिन त सकिन्न नि फेरि, होइन?
त्यस्ता कुराहरू छन्, तर त्यो हात लागिसकेको चाहिँ छैन।
हजुर,
लगानी चाहिँ भएको हो तर हातै लागेको भन्ने चाहिँ छैन, किनभने हामीले उत्तरतिरको नाकाबाट पनि खासै फाइदा उठाउन सकेका छैनौँ। चुत्ते नक्सा चाहिँ उहाँकै कार्यकालमा संसदबाट पारित भए तापनि त्यो हाम्रो लिपुलेख लिम्पुवा झरा नेपालको भूगोलमा आइसकेको छैन। त्यसकारण उहाँको भोगचलमा आएको छैन।
भोग चलनमा आएको छैन,
त्यसलाई उपलब्धिकै रूपमा भन्दाखेरि पनि एउटा सुरुवात भएको छ र फेरि पछि घुम्दै फिर्दै उहाँ नै प्रधानमन्त्री भएको हुनाले अब यो बेलामा चाहिँ त्यसलाई कार्यान्वयन गरेर त्यसको फाइदा लिन सकिन्छ कि भन्ने आशा चाहिँ गर्न सकिन्छ।
तर त्यो साहसिक कदम चाल्नु पनि ठुलो कुरा थियो नि त्यो त, होइन?
साहसिक कदम चाहिँ यसलाई यसरी पनि हेर्नु पर्ला, संसदको एउटा मेजोरिटी, होलसम मेजोरिटीले नै पारित गरेको हुनाले एउटा व्यक्तिलाई मात्रै जस दिने भन्दा नि त्यो बेलाको मनोविज्ञान त्यस्तै थियो, त्यस्तै किसिमको प्रस्ताव आयो, त्यो प्रस्तावको पछाडि पछि हट्ने इभेन तराई मधेस प्रदेश बेस पार्टीहरूलाई पनि सम्भावना भएन र उहाँहरू गोलबद्ध हुनुपर्ने स्थिति आएको हुनाले हामीले, तर केही दिन अगाडि मात्रै भारतीय पूर्व राजदूत केबी राजनको एउटा किताब प्रकाशन भएको छ।
हो।
त्यो किताब प्रकाशनपछि फेरि नेपाल र भारतको सम्बन्ध चिसिने हो कि भन्ने शङ्का बढेर गएको छ भोपालजी। त्यसकारण त्यसलाई सबैलाई सुखदै रूपमा नमानौँ। कतिपय नेताहरूले गरेका इमोसनल कामहरूले पछि मुलुकले दुःख पाएको अवस्था पनि छ।
अब भूगोल भोगचलनमा आउन सक्छ उहाँकै कार्यकालमा, अब फेरि उहाँको यो गजबको चौथो इनिङ्समा भनेर विश्वास कति गर्न सकिन्छ? जो अब आउँछ कि भनेर विश्वास गरौँ त तपाईँले भन्नुभयो, विश्वस्त हुन सक्ने कति हामीसँग ठाउँ हुन सक्ला? सम्बन्ध चिसिएरै सही तर भूगोल आउने अवस्था, कार्यान्वयनमा आउने अवस्था हो भने त त्यसलाई नेपालीलाई सहर्ष स्वीकार्छ नि फेरि, होइन?
यसलाई चाहिँ त्यो इपिजीको रिपोर्ट दुवै मुलुकले बुझ्ने र त्यसमा उठाएका कुराहरू अगाडि बढ्ने कुराहरू करिब करिब अन्त्य भएको छ। त्यसकारण फेरि पनि जेरो स्टार्ट गर्नुपर्ने देखिएको छ। अब निकट भविष्यमा मोदीको नेपाल भ्रमण र हाम्रा प्रधानमन्त्रीको पनि भारतीय भ्रमणबाट त्यो किसिमको सङ्केत बुझ्न सकिएला। तर अहिले नै त्यो सबै अहिले नै चित्र क्लियर हुन्छ भन्ने छैन, किनभने यो बिचमा संविधान संशोधन प्राथमिक मुद्दा भएको हुनाले ठुला दलहरूले यो भूगोलको उपभोगलाई चाहिँ पहिलो प्राथमिकता राख्छन् कि अथवा त्यो मुद्दालाई थाँती राखेर पहिले संविधान सभा संविधान पुनर्लेखन पुनः यो संशोधनको मुद्दालाई अगाडि बढाउँछन्, त्यो चाहिँ हेर्नुपर्ने हुन्छ।
हजुर, सार विगतमा चाहिँ ओली कार्यकालमा भएका चिजलाई तपाईँ संयोग मात्र मान्नुहुन्छ त्यसो भए त्यो सार तत्त्व त्यो हो?
त्यो ट्रिकी पनि छ। होइन, उहाँको सरकार अब राम्रो स्थितिमा बनेको सरकार भएको हुनाले, 2/3 मेजोरिटीको सरकार भएको हुनाले अलिकति हिम्मतका साथ उहाँले पुस गर्नुभयो। अब यसपटक पनि त्यो 2/3 मेजोरिटीकै सरकार नै बन्नेवाला छ, त्यसले गर्दा बनि नै सक्यो।
हो हजुर, बनि नै सक्यो।
त्यसले गर्दाखेरि उहाँले अलिकति हिम्मत त गर्न सक्नुहोला, तर यसपटक चाहिँ नेपाली कङ्ग्रेसलाई पनि सँगसँगै लिएर हिँड्नुपर्ने एउटा ठुलो, आफूभन्दा अलिकति ठुलो पार्टी भएको हुनाले अलिकति उहाँलाई आफ्नो एजेन्डालाई मात्रै पुस गरेर जान अलिकति गाह्रो हुन्छ कि त्यो बेलामा नेपाली कङ्ग्रेसको पनि समर्थन, सहयोग, सद्भाव सँगसँगै चाहिएला। त्यसकारण ओलीलाई त्यसरी उत्तेजित भएर अगाडि बढ्नलाई पनि कता कता कङ्ग्रेसले ऊ चाहिँ कता कता बिचमा रोक्ने सम्भावना चाहिँ बढ्छ नै।
ओके, भूगोलको पाटो यो साह्रै जटिलबाट हामी प्रस्थान बिन्दु भयौँ। सजिला पाटा, डेलिभरीको मामिला, सुशासनको मामिला, भ्रष्टाचारका पाटा, यी पाटामा चाहिँ उहाँबाट कति अपेक्षा गर्न सकिन्छ? उहाँलाई काम गर्न त कसैले रोक्नेवाला छैन, त्यसमा कङ्ग्रेसको पनि एजेन्डा हो, अरूको पनि एजेन्डा हो, सारा राजनीतिक दलका एजेन्डा हुन्। तिनमा कति अपेक्षा गर्न सक्छौँ हामी?
त्यो चाहिँ सकिन्छ यदि प्रधानमन्त्रीले चाहनुभयो भने भ्रष्टाचारको मुद्दालाई सशक्त रूपमा उठाउन सक्नुहुन्छ। त्यो हिम्मत पनि उहाँले, त्यो कद पनि छ उहाँको, त्यो मानेमा सकारात्मक रूपमा लिनुपर्छ। किनभने जनमत लिने हो, जनताको विश्वास दिने हो भने आफ्ना नेता कार्यकर्ता पनि त्यो मुद्दामा फँसेका छन् भने उनीहरूलाई सेक्रिफाइस गर्नुपर्छ, उहाँलाई छोडेर अगाडि बढ्न सक्नुपर्छ। किनभने सहकारीकै काण्डहरूमा होस् अथवा यो चाहिँ जग्गाहरूकै विभिन्न जग्गाहरूकै काण्डमा होस्, आफ्नै नेता कार्यकर्ताहरू गिरिबन्धु लिएर यो ललिता निवाससम्मको कुराहरू धेरै घटनाहरू विगतमा घटेर उछालिए पनि कतिपय सही पनि थिए, कतिपय राजनीतिक मुद्दाहरू पनि थिए। त्यो मुद्दा भएको हुनाले जनताको अपेक्षा चाहिँ केपी ओली सरकार आइसकेपछि अलिकति हिम्मत चाहिँ बढ्छ, उहाँले कारवाही गर्नुहुन्छ र उहाँको पार्टीभित्र सोलो डोलो उहाँले नेतृत्व लिन सक्ने, उहाँलाई काउन्टर गर्न सक्ने इमिडिएटली कुनै नेता त्यहाँ बाँकी नरहेको हुनाले उहाँले आफ्नो अनुकूल काम गर्न सक्नुहुन्छ भन्ने छ। र त्यसमा चाहिँ सबैभन्दा पहिले सर्भिस डेलिभरीको कुरा छ, त्यो सदाबहार विषय हो। उहाँले अझै पनि यो अनलाइन सर्भिसलाई बढी ध्यान दिने, परिचय पत्र, लाइसेन्स, घर जग्गा जस्ता सेयर मार्केट जस्ता विषयहरूमा बढी अनलाइनबाट लाने भन्ने जुन कुरा घोषणा गर्नुभएको छ त्यो एउटा राम्रै छ। र यो पटक पनि उहाँले चक्लेटी योजना ल्याउनु भएको छ, जस्तो निरोगी नेपाल भनेर स्वास्थ्य क्षेत्रलाई अलिकति बढी प्राथमिकता गरेर ल्याउनु भएको छ। त्यसकारण चाहिँ स्वास्थ्य, शिक्षा र भ्रष्टाचारको मुद्दा, यो तीनवटा मुद्दालाई लिएर जानुभयो भने जनसमर्थन पनि प्राप्त हुन्छ र विगतमा ओलीमाथि आक्रमण भएका कुराहरू, विरोधीलाई पनि ठाउँ दिएका कुराहरूमा बिस्तारै जनमत निर्माण हुन्छ भन्ने मलाई लाग्छ।
ए, भनेपछि कम्फर्ट अवस्थामा हुनुहुन्छ यसपटक अझ?
कम्फर्ट अवस्था हुनुहुन्छ, त्यो कम्फर्ट अवस्थामा हुनुहुन्छ, त्यो मानेमा त कुनै नै भएन। अन्टिल एन्ड अनलेस उहाँले नै आफै रोम दिनुहुन्छ, किनभने इमोसनली अलिकति बढी बोलिदिनुहुन्छ, त्यो पदमा पुगेपछि बोल्ने भन्दा नि गर्ने हो। तपाईँलाई थाहा छ कि भारतमा मनमोहन सिंह प्रधानमन्त्री हुँदाखेरि 10 वर्ष कार्यकाल काम गर्दाखेरि नबोलिकन भारतलाई एउटा आर्थिक समृद्धि दिने कामहरू गर्नुभयो। नेपालमा पनि जतिसुकै विवादास्पद भए पनि पूर्व प्रधान न्यायाधीशलाई अध्यक्ष बनाएर ल्याइसकेपछि उहाँले एक वर्षमा संविधान सभाको निर्वाचन गराइदिनु भयो र संविधान हाम्रो हातमा आएको छ। त्यसकारण पदमा पुगेका मान्छेले धेरै बोल्ने भन्दाखेरि पनि थोरै बोलेर धेरै काम गर्ने हो। अब अलिकति ओलीको अलिकति बढी बोल्नुहुन्छ, त्यसमा चाहिँ मैले त आफ्नो सोसियल मिडियामा लेखि पनि सकेको छु, उहाँले चाहिँ बोल्ने भन्दा नि बढी काम गर्ने समय ध्यान दिनुपर्ने हुन्छ। उहाँ अलिकति तत्कालै प्रतिकार गर्ने बानी छ, त्यो बानीमा चाहिँ सुधार गर्नुपर्छ जस्तो लाग्छ मलाई।
त्यसो भए संयम त अपनाए धेरै चिज सप्रिनेवाला छ।
धेरै गर्नुहुन्छ, धेरै गर्नुहुन्छ। आज बिस्तारै धेरै गुमेको बदनामी शेरबहादुर देउवा रिगेन गर्नुभएको छ, किनभने उहाँलाई एउटा यति राम्रो इस्टाब्लिस हुनुभयो कि शेरबहादुर देउवाले बोल्दै बोल्दैनन्, बोलेपछि आफ्नो काम पुरा गर्छन्, वचन पुरा गर्छन् भन्ने एउटा स्थापित नेता आउनुभयो। पछिल्लो पटक शेरबहादुर देउवाको छविमा सुधार आएको छ। त्यसै गरी केपी ओलीको सुधारमा पनि यो बढी बोलेर प्रतिकार गर्ने र हँसी ठट्टा गर्नुभन्दा नि सिरियस, त्यो पदमा पुगेको मान्छे सिरियस हुनुपर्छ। सिरियसली चाहिँ कम बोलिदिनु भयो भने काम निजामती प्रशासनबाट काम लिन सक्नुहुन्छ, राजनीतिक नेताहरूबाट पनि लिन सक्नुहुन्छ र प्रतिपक्षलाई पनि मसला कम हुन्छ। त्यो प्रतिरक्षा गरिराख्नु पर्दैन। त्यो सरकारमा बसेकोलाई विरोध हुन्छ, प्रतिपक्षले विरोध गर्छ भन्छ, तर प्रत्येकको शब्द खण्ड खण्ड लिएर त्यसलाई प्रतिरक्षा गरिराख्नुपर्छ भन्ने लाग्दैन।
अब यो सम्झौताका सात बुँदा पनि सार्वजनिक भएको छ, त्यसको एउटा बडो इन्ट्रेस्टिङ विषयमा म अहिले एकछिनमा छिर्छु। त्योभन्दा अगाडि चाहिँ उहाँहरूको रणनीतिक उद्देश्य यो सरकार मात्र फेरिएको होइन, संविधान फेर्ने नै त नभनौँ, संशोधनको कुरा छ। त्यो चाहिँ दुई तिहाई अब राष्ट्रिय सभामा पनि उहाँहरूले यो बिचको कार्यकालभरि त्यहाँ पनि चुनाव भएर आफू अनुकूलको सङ्ख्या पक्का पुर्याउनु होला। त्यो पुर्याउँदै गर्दा 1-1.5 वर्ष अरू लिएला संविधान चलाउन। सङ्ख्याको हिसाबले विधायकी वैधतामा उहाँहरूलाई प्रश्न नहोला, तर जनवैधता त फरक कुरा हो नि। प्रतिपक्षले अहिलेदेखि केही न केही तयारी गरेको देखिन्छ जनवैधतालाई उहाँहरूलाई हासिल गर्न नदिनका लागि अथवा बाहिरबाट केही न केही हडल क्रिएट गर्नका लागि। यो कति सजिलो छ संविधान संशोधन एजेन्डागत रूपमा र त्यो जनवैधता हासिल गर्ने हिसाबमा?
भूपालजी, यो चाहिँ संविधान संशोधनको विषयमा अहिले तपाईँले ठिकै उठाउनुभयो। राष्ट्रिय सभामा वर्तमान सरकारको चाहिँ बहुमत नभएको हुनाले प्रतिनिधि सभाको ले पास गरे पनि राष्ट्रिय सभाबाट पास नहुन सक्छ भन्ने कुरा सही कुरा हो, किनभने उहाँको प्रतिपक्षीहरूको बढी जनमत छ। तर संविधान संशोधन चाहिँ राष्ट्रिय एजेन्डा भएको हुनाले राष्ट्रिय सभाले पनि नम्बरले मात्रै काम गर्छ भन्ने चाहिँ लाग्दैन, किनभने त्यो बेलामा बाध्य भएर लतारिएर आउनुपर्ने स्थिति पनि आउन सक्छ र संविधान संशोधन 1-1.5 वर्ष 2 वर्ष लागि नै हाल्छ। त्यसले गर्दाखेरि त्यो कम्पोजिसनमा त्यो चेन्ज हुने सम्भावना पनि छ र त्यो राष्ट्रिय सभाको त्यही कम्पोजिसनलाई नै हेरेर प्रचण्डले पनि सरकारमा विश्वास प्राप्त हुँदैन भन्दा भन्दै पनि उहाँले त्यो पासा त्यहाँ लगेर संसदमा पासा फाल्नुभयो र त्यहाँबाट आफ्नो एक्जिट बहिर्गमन लिनुभएको छ। त्यो ट्रिकी नै थियो, राजनीतिक एउटा चालबाजी नै थियो, त्यो हामीले बाहिर बसेर हेरेर बुझेकै थियौँ। तर संविधान संशोधन चाहिँ एक किसिमले माहौल बनाउने
होइन, तर राष्ट्रिय सभामा पनि यो बिचमा चुनाव गराएर उहाँहरूको अनुकूलको अथवा सत्तापक्षको अनुकूलको सङ्ख्या त पुग्ला।
पुग्ला, नपुगे पनि राष्ट्रिय एजेन्डामा नम्बर मात्रै त्यो ठुलो हुँदैन, त्यो एउटा माहौलले लतारेर लाने सम्भावना चाहिँ बढी नै हुन्छ।
हजुर हजुर,
किनभने तराईवादी पार्टीहरू पनि यसमा पार्टीमा संलग्न भएको, जसको त उहाँहरूको पहिलेदेखि एजेन्डा हो संविधान संशोधनको कुराहरू नगरेर।
अर्थात् सिधा सिधी केदार खड्काज्यू, यहाँ मैले भनेको सङ्ख्याको हिसाबले उहाँहरूले दुई पुर्याउनु होला, त्यो राष्ट्रिय सभामा पनि अनुकूलको समयमा उहाँहरूको आउला। सङ्ख्या पुग्नु र जनमतले त्यसलाई स्वीकार दिनु जनवैधताको कुरा त फरक पाटो हो।
त्यो कानुनी र वैधानिकताको कुरा उठाउनु हो भोपालजी, कानुनी र वैधानिकताको कुरा गर्नु हो।
जस्तो कि हजुर,
तपाईँले कानुनीको हिसाबले हेर्दाखेरि राष्ट्रिय सभामा अहिलेको हेर्दाखेरि पास नहोला कि भन्ने छ, तर वैधानिकताको हिसाबले एउटा माहौल बनिसकेपछि राष्ट्रिय सभा लतारेर आउने सम्भावना त्यहाँनिर छँदैछ। र यो संविधान संशोधन चाहिँ हामी 10 वर्षमा संविधान संशोधन गर्ने र करिब करिब यो 12-13वटा संवैधानिक आयोगहरू छन् तिनीहरूलाई पनि पुनरावलोकन गर्ने भन्ने भएको हुनाले र हाम्रो निर्वाचन प्रणालीमा पनि त्यत्तिकै समस्या भइरहेको र हाम्रो संहिताकै प्रश्नहरू पनि उठिरहेको, समावेशीको मुद्दा नै उठेको हुनाले एउटा पेचिलो मुद्दा बन्दै गएको हुनाले यो सरकारप्रतिको जनसमर्थन प्राप्त भएको पनि संविधान संशोधन हुन्छ र राजनीतिक लेभरेज चाहिँ प्राप्त हुन्छ भन्ने ढङ्गले नै जनमत निर्माण भएको देखिन्छ भोपालजी। अहिले
अब जनवैधता जस्तो पार्टीगत हिसाबले दुई तिहाई म फेरि पनि जोड्दैछु, तल्लो सदन माथिल्लो सदनमा अहिले विपक्षीको त्यहाँ सङ्ख्या छ बढी, बहुमत पनि छैन। यो बिचमा राष्ट्रिय सभामा पनि कार्यकाल सकिनेवाला र त्यहाँ चुनाव हुनेवाला छ। त्यसमा अब रणनीतिक हिसाबले सत्तापक्षले आफ्नो सिट बढाउनका लागि भूमिका खेल्नेछ र त्यो पक्का पुर्याउनेछ। यस हिसाबले तल्लो सदनबाट पनि माथिल्लो सदनबाट पनि दुई तिहाई पुर्याएर संविधान संशोधन ढिलोमा 2 देखि 2.5 वर्षमा हुनेवाला देखिन्छ हुन्छ।
देखिन्छ, अहिले देखिन्छ।
त्यस पछाडि दुई तिहाईले त भयो, जनवैधताको हिसाबले माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी वा अरू अरू दल यो बिचमा जे जे हुनेवाला छ उहाँहरूले त ठाउँ खोजेर बस्नु भएको छ र कमजोर पक्ष कुरेर बस्नु भएको छ ताकि त्यसलाई क्यास गरिहालौँ भनेर। संविधान चलाइसक्दा बाहिर मान्छेलाई उराल्ने त्यो किसिमको आफ्नो मुद्दाको पछाडि दौडाउने अवस्था र जनमतबाट चाहिँ जनवैधताबाट चाहिँ तिम्रो संविधान संशोधन बेठिक भयो, सङ्ख्याले तिमीले कानुनी रूपले ठिक गर्यौ, तर यो जनमतको हिसाबले हामी जनस्तरबाट त्यसलाई स्वीकार्न सक्दैनौँ भन्ने वातावरण बनाउन कति सफल हुनुहुन्छ, प्रश्न यो हो।
भूपालजी, त्यो चाहिँ मैले त्यति धेरै सम्भावना देखिनँ, किनभने अस्ति पनि प्रधानमन्त्रीबाट निवृत्त हुँदा हुँदै उहाँले पार्लियामेन्टको सम्बोधनमा दुईटा मुद्दालाई एउटा क्यास गर्नको लागि जनजातिको मुद्दा र दलितको मुद्दा त्यहाँ अलिकति स्ट्रङ तरिकाले उठाउन खोज्नुभयो। तर त्यो मुद्दा हिजो जनयुद्धको टाइममा त्यसले निकै काम गरेको थियो र माओवादीलाई माथि उठाउने काम गरेको थियो। तर अब त्यो मुद्दा त्यति धेरै क्यास हुन्छ जस्तो लाग्दैन। त्यसले अलिकति नोइज त क्रिएट गर्ला, तर त्यो नोइजले अबको जनमतलाई त्यति नै प्रभाव पार्छ जस्तो मलाई लाग्दैन भूपालजी।
त्यसो भए यो जसरी पनि
किनभने रासोपाको पनि छवि स्खलित हुँदै गएको, अब राप्रपाको त आफ्नो साइजेबल एउटा जनमत छ, त्यो आफ्नै ठाउँमा छँदैछ। प्रचण्डको त्यति मुद्दाले हिजोको चाहिँ मुद्दा हिजोकै तरिकाले जनजाति, महिला, दलितको मुद्दा उठाएर म फेरि एउटा प्राप्त गर्छु भन्ने सम्भवतः अब त्यो मुद्दा अलिकति कमजोर भएर गइसक्यो। र किनभने पहिलो अहिलेकै संविधानमा नै जनजाति, मधेसी र समावेशिताको मुद्दाहरू उठेर आइसकेका हुनाले अब त्यति धेरै माइलेज प्राप्त गर्न नसक्ला भन्ने लाग्छ। किनभने उठाउनु त उठाउनु होला उहाँहरूले, किनभने अझै पनि त्यो असन्तुष्ट वर्गलाई उठाउन सकिन्छ कि उनीहरूको मनमा चाहिँ खेल्न सकिन्छ कि भन्ने प्रचण्डको त्यो जुन छ योजना छ, त्यो योजनामा त्यति दम छ जस्तो मलाई लाग्दैन भूपालजी।
हुन त तर्क यो पनि आउन सक्छ, आजको बङ्गलादेश आरक्षणका विरुद्ध उध्रिएको त्यो जनसागर र अस्तव्यस्त राजनीति, अब त्यसलाई यदि यहाँनिर लिङ्केज गर्ने, सिन्क्रोनाइज गर्ने हो भने चाहिँ जस्तो हामी कहाँ यो सामान्यतया मानवीय स्वभाव चरित्र पनि हो, टेन्डेन्सी, सुख शैलमा हुर्किसकेको आफूले पाइसकेको भाग खोसिन थालेपछि त मान्छे चिडिन्छ नि। जस्तो पछाडि परेको पारिएको समुदायलाई जसरी अपलिफ्ट गरियो र एउटा ठाउँ दियो मेन स्ट्रिम पोलिटिक्समा, अब त्यसबाट ब्याक हुने अवस्था आयो भने त त्यो संशोधनवादी पार्टीभित्रकै पनि त्यो समूह त फेरि रुष्ट होला, त्यहाँभित्रै समस्या सुरु होला, अर्को पछाडि परेको परेको पारिएको समुदाय त पक्का अगाडि उठ्छ नै, यसले त प्रब्लम क्रिएट गर्ला नि।
भूपालजी, हामीहरू नै हो हिजो महिलाहरूलाई, जनजातिलाई, अपाङ्गता भएकाहरूलाई, मधेसीलाई मेन स्ट्रिम गर्नुपर्छ भनेर आन्दोलन गर्ने, लबिङ गर्ने, क्यानभासिङ गर्ने कामहरू हामीले नै गरेको हो। र अहिलेको संविधानमा पनि त्यो वर्गलाई पछि पार्ने गरी कुनै एजेन्डा आयो भने हामी पनि विरोध गर्छौँ र प्रतिपक्षले पनि विरोध गर्ने ठाउँ छँदैछ। तर सरकारले जुन ढङ्गले अहिले ब्ल्याङ्केट एप्रोचमा समावेशिताको मुद्दा ल्याएको छ, जसले गर्दा निर्वाचन विद्युत बिथोलिएको छ, सरकार स्थायी बन्न सकेको छैन र सङ्ख्याकै कारणले यो साना झिना मसिना पार्टीहरूले चाहिँ यो मुछा दलहरूले चाहिँ दुःख दिने काम भएको छ र त्यसको लागि त काहीँ न काहीँ कुनै न पोइन्ट अफ टाइममा गएर त्यसको अन्त्य हुनैपर्छ। त्यसले गर्दाखेरि त्यो मुद्दा त्यसो गर्दाखेरि समावेशिताको मुद्दा मर्दैन जस्तो लाग्छ। किनभने जुन जुन क्लस्टर हो त्यो क्लस्टरबाट प्रतिस्पर्धा गरेर त आउनु पर्यो नि। दलित छ भने दलितकै क्लस्टरबाट प्रतिस्पर्धा गरेर आउनु पर्यो। अहिले चाहिँ के छ भने प्रत्येक पार्टीले पिकअप गरेर लिएर आउने र एउटा सत्य यो चाहिँ सत्तारोहण गर्ने चलन छ। त्यसले गर्दाखेरि न त राष्ट्रिय सभाको क्वालिटी भयो न प्रतिनिधि सभाको क्वालिटी भएको छ। त्यस कारण त्यो क्वालिटी इन्हान्समेन्टको पनि सेक्टरल कम्पिटिसन गराएर ल्यायो भने ल्याउनुपर्छ भन्ने हाम्रो मान्यता छ र त्यो अहिले पनि पार्टीहरूले त्योभन्दा बाहिर गएको जस्तो मलाई लाग्दैन।
प्योर इन्फर्मेसन अहिले पनि डेसिमिनेट भएको छैन।
किनभने
जस्तो मिसइन्फर्मेसन प्रचण्डले अस्ति विश्वासको मत लिने बेलामा जवाफ सम्बोधन गर्दाखेरि त दिइसक्नु भएको छ। उहाँले त लाग्छ ब्याकै हुने महिलाको क्लस्टरको जो व्यवस्था छ, समावेशी, दलित, यी सबै चिजबाट ब्याकै हुने अवस्था आयो भने त उहाँले भने जस्तै अवस्था सिर्जना हुन्छ नि, यदि त्यो मिसइन्फर्मेसन हो भने।
होइन, त्यो पार्टीहरूले त्यति धेरै आँट गर्छन् जस्तो लाग्दैन भूपालजी, किनभने हाम्रो चाहिँ त्यो सिबिएसको डेटा आइ नै सकेको छ होइन।
हजुर हजुर।
त्यसले गर्दा कसको कुन क्लस्टरमा कसको प्रतिनिधित्व कति छ भन्ने चाहिँ आएको छ। त्यसले गर्दाखेरि पार्टीको ऱ्याङ्क एन्ड फाइलदेखि लिएर प्रत्येक निर्वाचनमा त्यो प्रतिशत आउनै पर्छ। अझ महिलाको त 33 मात्रै होइन, हामीले त 50% दिनुपर्छ पनि भनिरहेका छौँ। त्यस कारण दलितको पनि 13% छ भने आउनु पर्यो, जनजातिको पनि 16-17% छ भने त्यो अनुसार त आउनु पर्यो भनिरहेको छौँ। तर अहिले चाहिँ के हो भने हामीले त्यही क्लस्टरको प्रतिस्पर्धात्मक रूपमा त्यहाँ मध्येमा पनि बेस्टै मान्छे त्यो पुगोस्, राष्ट्रिय सभामा पुगोस्। अहिले हेर्नुहुन्छ राष्ट्रिय सभाको क्वालिटी हेर्नुहुन्छ भने त मैला लाग्दो छ नि होइन।
हो,
त्यसले गर्दाखेरि त्यो खालको जनमत हामीले त्यहाँ पुर्याउन खोजेको होइन। त्यसले गर्दाखेरि अब हाम्रो त लबिङ के हुन्छ भने सांसद भएका
अर्थात् सिधा भन्दा हामीले जिस्ट कुरा गर्दा यो अहिलेको व्यवस्थालाई व्यवस्थित बनाउन खोजेको, यसबाट ब्याक होइन, क्लियर होइन त?
त्यति मात्रै ब्याक होइन, ब्याक होइन, ब्याक होइन। ब्याक भएको बेलामा त भूपालजी हामी नै तपाईँलाई अनुरोध गर्न आउनेछौँ कि लौ न तपाईँको रेडियोबाट यो म्यासेजहरू जानु पर्यो भने हामी अनुरोध गर्छौँ।
त्यसो भए अब विकल्प के छ त बाँकी? प्रतिपक्षसँग के बाँकी छ? प्रचण्डजीसँग, रासोपाहरूसँग, माधव नेपालजीहरूसँग के विकल्प बाँकी छ त? उहाँहरूले के क्यास गर्ने आजको दिनको?
मिलेर जानुपर्नेको विकल्प अर्को छैन भोपालजी, किनभने छैन।
उहाँहरू मिल्नुको विकल्पै छैन।
अबको चाहिँ त्यो प्रत्येक युवाले नेपालमा राजनीतिक एजेन्डा होइन कि इकोनोमिक एजेन्डा खोजिरहेको छ। त्यस कारण यो आर्थिक एजेन्डा खोजिरहेको जनमतलाई राजनीतिक एजेन्डाले त्यति ठुलो उराल धुराल पार्न सक्छ भन्ने मलाई अब लाग्दैन।
भनेपछि यो बिथोलिने भाँडभैलोको विकल्पहरू छैन प्रचण्डजीहरूसँग, क्लियर?
त्यो छैन। केही केही डिस्टर्ब गर्न सक्लान्, केही बस जलाउलान्, केही बिल्डिङहरू भत्काउलान्, केही टेलिफोनका टावरहरू भत्काउलान्, त्यो आफ्नो ठाउँमा छ, तर त्यो म्यानेजेबल छ, त्यो म्यानेजेबल हुन्छ।
ओके, अन्तिम प्रश्न र बडो इन्ट्रेस्टिङ लागेको जो 7 बुँदा आज सार्वजनिक प्रधानमन्त्री स्वयंले गर्नुभयो सम्बोधनपछि, जो कङ्ग्रेस र उहाँहरूबीच भएको थियो, राष्ट्रिय सरकार राष्ट्रिय सरकार धेरै ठाउँ भनिएको छ, त्यसलाई अब के भनेर सम्बोधन गर्ने एउटा पाटो रहेला, यो आफै आफै बुझ्ने ठाउँमा छोडिदिउँ। मलाई कल्पना लागेको र एउटा इन्ट्रेस्टिङ विषय, पहिलो 2 वर्ष ओलीजीले निरन्तरता दिनुहुन्छ यो सरकारलाई, त्यस पछाडि देउवाको नेतृत्वमा चुनावी सरकार। म कल्पना गर्दै त्यहाँसम्म पुगेँ र यो उहाँहरूले पुरै कार्यकाल बिताउनुहुन्छ भन्नेमा पनि म विश्वस्त भएर त्यहाँ पुगेको छु कि अन्तिमको चुनावी नेतृत्वको सरकारको बेला त अब चुनाव गराउनु छ, चुनावभन्दा अगाडि प्रचार प्रसार हुन्छन्, एकले अर्कोलाई बलशाली देखाउने प्रतिस्पर्धाहरू हुन्छन् सम्बोधनका क्रममा। त्यो बेला सत्तामा भएका सहयात्री बीच हाम्रो अहिलेसम्मको त कल्चर आफू अग्लो हुनलाई अर्कोलाई होचो देखाउने कल्चर हो नि त, अर्कोलाई निचो देखाउने कल्चर हो। त्यो बेला भोट माग्ने र सम्बोधन गर्ने उहाँहरूका विषयहरू के हुन सक्छन् ती प्रतिस्पर्धी दलबीच, यो कल्पना गरेको मैले।
त्यो बेलामा त्यो बेलाको प्रतिस्पर्धा चाहिँ उहाँहरूको को चाहिँ बढी डेमोक्रेट, को चाहिँ बढी लिबरल इकोनोमीमा जाने भन्ने एजेन्डा प्रमुख हुन्छ जस्तो मलाई लाग्छ भूपालजी। किनभने अहिलेकै ढङ्गले ठ्याक्कै सँगै मिलेर जान सक्ने सम्भावना छैन, किनभने नेकपा एमालेको आन्तरिक दस्तावेजमा अहिले पनि काङ्ग्रेसलाई वर्ग शत्रु भनेर राखिएको छ। त्यो मानेमा उहाँहरू दस्तावेजकै हिसाबले त मन मिलेको अवस्था होइन, अहिले त मेकानिकल्ली एक ठाउँमा आएको अवस्था हो। त्यो माने उहाँहरू ध्रुवीकृत हुने, चुनाव अगाडि ध्रुवीकृत हुने सम्भावना बढ्छ, आफ्नो एजेन्डालाई पुस गरेर लानुहुन्छ उहाँहरूले, दुइटैले प्यारलली जान्छन् र त्यो बेलासम्मको जनमत पनि के हुन्छ भने अबको पोलिटिकल एजेन्डा चाहिँ इकोनोमिक एजेन्डामा ड्राइभ गर्नु भन्ने ढङ्गले जान सक्ने सम्भावना छ र
छिछि दूर दूर लाग्ने र एकले अर्कालाई गाली गलौज गर्ने जो चुनावी सभाहरूमा देखिन्थ्यो नि पक्ष र विपक्ष बीच, पक्ष पक्ष नै एकै ठाउँ राखेको बेलामा एकले अर्कोलाई अग्लो र होचो, निच र आफू ठिक देखाउनका लागि उहाँहरूले के गर्नुहुन्छ त?
त्यसकोमा अलिकति संयमता बढ्ला,
त्यो कल्चर पूर्णतया सिद्धिनेवाला हुनेछ अझ कङ्ग्रेस एमाले बीच?
त्यसमा अलिकति संयमता आउला, अलिकति भूपालजी अलिकति संयमता आउला र अलिकति परिपक्वता आउला कि भन्ने मलाई लागेको छ। हुन त अब अमेरिकामा पनि दुईटा पार्टीको नेताहरूको बिचमा हामीले शब्दको प्रक्षेपण गरेको, आक्रमण गरेको देखेको छौँ। संस्कार त्यहाँ त छैन भने हाम्रो नेताहरूबाट त्यो सबै अपेक्षा गर्नु त त्यति राम्रो त होइन, होइन। तैपनि हामी लागौँ, किनभने यो बाँकी समयका लागि दुईटा ठुला पार्टीहरूले सरकार बनाउने भए हुनाले उनीहरू र आगामीमा चुनावमा पनि हामी सँगसँगै कोलाबोरेसन नगर्ने, हामी पृथक पृथक रूपमा जाने भए हुनाले एक आपसमा एकदमै छिनाझपट्टि गाली गर्ने भन्दा नि एक आपसमा आगामी दिनको एजेन्डा चाहिँ हाम्रो यो छ, यसको लागि हामीलाई दिनुहोस् भनेर त्यो आगामी दिनको एजेन्डालाई देखाएर जान्छन् जस्तो लाग्छ।
भनेपछि आफ्नो सरकारको नेतृत्व हुँदाखेरि यो गऱ्यौँ त्यो गऱ्यौँ भनेर अझ बढी फाइदा चाहिँ एमाले लिने अवस्था देखिन्छ त्यो बेला।
क्यास गराउने, त्यसलाई क्यास गराउने, किनभने अब अधिकांश निर्वाचनको सरकारको नेतृत्व चाहिँ काङ्ग्रेसले नै गर्दै आएको छ अहिलेसम्म। किनभने त्यो एक पटक मात्रै नेकपा एमाले निर्वाचनको नेतृत्व गरेको छ भने अधिकांश समय कङ्ग्रेसले निर्वाचनको नेतृत्व गरेको हुनाले सम्भवतः अहिलेको इक्वेसन मिलेको पनि त्यही कारणले नै होला। काङ्ग्रेसलाई छोडिदिइसकेपछि हामी अलिकति चुनावको प्रचार प्रसारमा पनि हामी भ्याउँछौँ, ठाउँ पनि हुन्छ भन्ने ढङ्गले एमाले अलि हतार गरेको पनि हुनसक्छ। हतार गरेर पहिलोचोटि सरकार लिएको पनि सरकारको जिम्मेवारी सम्हालेको पनि हुनसक्छ।
रणनीतिक छ यो, जे होस्
रणनीतिक छ त्यो। कङ्ग्रेसले पनि सोच्यो निर्वाचन त हाम्रै हातमा आउँछ, हाम्रै शेरबहादुर दाइले गरिदिनु भयो भने बढी चुनाव जित्ने सम्भावना छ, पुलिस प्रहरी प्रशासन हाम्रो हुन्छ भन्ने ढङ्गले कङ्ग्रेसले लियो भने नेकपा एमाले यो पहिलो पटकको संविधान संशोधनको एजेन्डामा र प्रधानमन्त्री खाइहालौँ, आफ्ना मान्छेहरू त्यहाँनिर प्लेसमेन्ट गरिहालौँ, चाहे न्यायाधीशमा होस्, प्रहरीमा होस्, प्रशासनमा होस्, हामी आयोगहरूमा होस्, हाम्रो प्लेसमेन्ट गरिहालौँ अनि हामीले चाहिँ 84को चुनाव जित्ने सम्भावना बढी हुन्छ भनेर यो दुइटैले दुइटै आफ्नो एजेन्डालाई उत्तम ठानेर एक ठाउँमा निक्लेको हो।
जे होस् ओली देउवा सहकार्य यो डेगिलो हुन्छ भन्नेमा विश्वस्त छौँ।
अलिकति छ उहाँहरूको चाहिँ फ्युचरिस्टिक हुन्छ। आगामी निर्वाचनको घोषणापत्र पनि बढी फ्युचरिस्टिक बनाएर विगतको तिक्ततालाई कम आक्रमण गरेर जान्छन् जस्तो मलाई लाग्छ।
हस्, यहाँको यो महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद भूपालजी।
रेडियो पावर, घटना विषयको सशक्त संवाद।